दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकहरू सेवा सुविधाको माग गर्दै पछिल्लो एक महिनादेखि प्रदर्शनमा छन्। सरकारी सरह आठौं तहको निर्वाह भत्ता माग गर्दै निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकहरू प्रदर्शनमा उत्रिएका हुन्। चिकित्सा शिक्षा आयोगको 25 माघमा बसेको 16औं बैठकले आवासीय चिकित्सकलाई सरकारी सरह आठौं तहको तलब सुविधा दिन निजी मेडिकल कलेजलाई निर्देशन दिएको थियो, तर निजी मेडिकल कलेजले निर्देशन अझै पनि अवज्ञा गर्दै आइरहेका छन्। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा वैशाख 15 गते बसेको आयोगको 19औं बैठकले पुनः सोही निर्णय दोहोर्यायो। आयोगको बैठकले आवासीय चिकित्सकलाई आन्दोलन फिर्ता गरी आफ्नो काम र अध्ययनमा फर्किन पनि आग्रह गर्यो, तर चिकित्सक काममा फर्किने वातावरण अझै बन्न सकिरहेको छैन। यता निजी मेडिकल कलेज एमबीबीएस र बीडीएस तर्फको सिट र शुल्क परिमार्जन गरे पश्चात मात्र आठौं तहको निर्वाह भत्ता दिन सकिने अडान कस्दै आउँदा समस्या थप बल्झिरहेको छ। सरकार र निजी मेडिकल कलेज बीचको आल्टाले सम्झौताबाट विश्वस्त हुन नसक्दा निजी मेडिकल कलेजका आवासीय चिकित्सक अझै पनि धरना लगायतका आन्दोलनमा छन्। सरकार र निजी मेडिकल कलेजको आश्वासनमा निजी मेडिकल कलेजका आवासीय चिकित्सक किन विश्वस्त हुन सकिरहेका छैनन् त? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरे। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
हजुर, अब वैशाख 15 गते प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको चिकित्सा शिक्षा आयोगको 19औं बैठकले निर्वाह भत्ता लागू गर्नका लागि निजी मेडिकल कलेजहरूलाई चाहिँ निर्देशन दिइसकेको अवस्था छ र निजी मेडिकल कलेजहरूले अझै पनि त्यो निर्णयलाई अवज्ञा गरिरहेको स्थिति छ। भन्न त निजी मेडिकल कलेजले हामीले त्यो निर्वाह भत्ता दिन तयार छौँ भनिरहेको स्थिति पनि छ, यो कुरा बाहिर पनि आइसकेको छ, तर तपाईँहरूको आन्दोलन अझै टुङ्गिरहेको स्थिति छैन, कुरा कहाँनिर मिलिरहेको छैन, माग किन सम्बोधन भइरहेको छ, यहीँबाट सुरु गर्न चाहेँ मैले।
वैशाख 15 गते जुन 19औं बैठक बस्यो, वैशाख यो 16औं बैठक जुन बसेको थियो माघ 25 गते, त्यति बेला हाम्रो आवासीय चिकित्सकको निर्वाह भत्ता सम्बन्धमा जे निर्णय भयो त्यसपछि र वैशाख 15 गते बसेको बैठकसम्म पनि नयाँ कुरा केही पनि भएको छैन। इभन 19औं बैठकमा पनि आवासीय चिकित्सकको सन्दर्भमा चाहिँ कुनै पनि नयाँ निर्णय भएकै छैन, पुरानै निर्णय यथावत छ।
हजुर
मात्रै यो बिचमा के भयो भने प्राइभेट मेडिकल कलेजको इन्ट्रेस्टमा के गराउने भन्ने वर्कअप चाहिँ धेरै नै अत्याधिक मात्रामा भएको देखिन्छ होइन। अनि अब यहाँ के नयाँ एउटा मात्रै कुरा के भयो भने हामीलाई अलिकति सकारात्मक लागेको चाहिँ प्राइभेट मेडिकल कलेजका व्यवसायीहरूले चाहिँ पहिला चाहिँ के भन्नुहुन्थ्यो भने हामी दिँदै दिँदैनौँ, यो हुनै सक्दैन भन्नुहुन्थ्यो, तर अब मौखिक रूपमा चाहिँ दिन्छौँ भनेर मौखिक रूपमा चाहिँ भन्नुभयो।
हजुर
यही बिचमा अब त्यो मलाई कतिको अथेन्टिक हो मलाई थाहा भएन, हेर्दा अथेन्टिक लाग्छ। एउटा 14 गतेको एउटा पत्र बाहिरिएको छ प्राइभेट मेडिकल कलेज, प्राइभेट मेडिकल तथा डेन्टल कलेजेसको सङ्गठनको तर्फबाट, अध्यक्षज्यूको तर्फबाट होइन, हो उहाँको सिग्नेचरमा छ एउटा पत्र, त्यसमा त्यो 8081 चलाइन नम्बर 25 नम्बरको पत्र छ।
हजुर ज्ञानेन्द्र बान। हजुर
यदि त्यो आधिकारिक हो भने उहाँहरूले त्यसमा लेख्नुभएको छ माघ 25 को 16औं बैठकमा भएको निर्णय बमोजिमको निर्वाह भत्ता दिन्छौँ भनेर होइन। तर हामीलाई अझै पनि चित्त नबुझेको कुरा चाहिँ के हो भने माघ 25मै भइसकेको आयोगको पूर्ण बैठकको निर्णयलाई समेत कार्यान्वयन नगरिरहेका प्राइभेट मेडिकल कलेजहरूले त्यो भत्ता माग्दाखेरि नै अझ रेजिडेन्टहरूलाई नै त्रासको वातावरण सिर्जना गरिरहेको मेडिकल कलेजहरूले यो एउटा चिठीको आधारमा फेरि भत्ता दिन्छन् भन्ने कुरा त विश्वस्त हुन सक्ने स्थिति हुँदैन। त्यसैले फेरि हाम्रो प्रश्न के हो भने यत्रो धेरै वर्कअप यो 3 महिनामा, करिब 3 महिनामा प्राइभेट मेडिकल कलेजको पक्षमा गर्न सक्ने निकायहरूले आवासीय चिकित्सकहरूले उठाएको यस्तो जायज मागहरूको सन्दर्भमा, यस्तो जेन्युन कुराको सन्दर्भमा चाहिँ कुनै पनि नयाँ कुराहरू नगर्नु, त्यो त्यतापट्टि चाहिँ कुनै पनि ध्यान नदिनु चाहिँ हाम्रो लागि अत्यन्तै यो आश्चर्यको विषय हो।
हजुर हजुर, अब यो बिचमा खासै प्रगति भएन भनेर यहाँले भनिरहनु भएको छ। सरकारको तर्फबाट स्वास्थ्य मन्त्रीका अभिव्यक्तिहरू बारम्बार आइरहेको स्थिति पनि छ। हिजो मात्रै उहाँले के भन्नुभएको छ भने निजी मेडिकल कलेजले यति निर्णय आयोगको निर्णयलाई चाहिँ अवज्ञा गर्छन् भने हामीले निजी मेडिकल कलेजको सम्बन्धन खारेज गर्छौँ सम्मका उहाँले निर्णय गरिरहनु भएको छ। स्वास्थ्य मन्त्रीको तर्फबाट यी स्टन्टबाजी मात्र हुन् या उहाँ साँच्चीकै तपाईँहरूको मागप्रति चाहिँ गम्भीर हुनुहुन्छ, के लाग्छ यहाँलाई?
अब उहाँले भन्नुभएको चाहिँ हामीले देख्यौँ, सार्वजनिक रूपमा आयो होइन। तर हाम्रो माग के हो भने तपाईँहरू नबोलिदिनुहोस् बरु केही फरक परेन, निर्णय गरिदिनुहोस् होइन।
किनभने बोलेर भनेर मात्रै हुने भएको भए त अहिलेसम्म धेरै कुरा भइसक्थ्यो। रेजिडेन्टहरू 31 दिनसम्म सडकमा कहिले पनि लाइफमै नसोचेको तरिकाले विरोधमा उत्रिनु पर्ने अवस्था छ होइन, त्यो चान्चुने कुरा होइन। बरु हजुरहरूले अभिव्यक्ति दिने कुरा आफ्नो कुरा भयो होइन, तर त्योभन्दा ठुलो कुरा के हो भने कार्यान्वयन गरिदिनुहोस्। अब त्यो फेरि रकमको सङ्ख्यामै अङ्कमै भन्दा पनि त्यति धेरै ठुलो हुँदै हुँदैन कि, एकदम नगण्य हुन्छ यदि प्राइभेट मेडिकल कलेजको लगानीको हिसाबले त्यो रेसियोमै हिसाब गर्दा पनि। अनि भन्न चाहिँ विभिन्न व्यक्तिहरूले ठिक छ हामी गराउँछौँ, नभए यसो गर्छौँ भन्ने, तर केही पनि नगर्ने भएको भएर चाहिँ समस्या पैदा भएको छ।
हजुर हजुर
यदि उहाँहरूले चाहनुभयो भने जस्तो आयोगको कार्यकारी समितिले, आयोगको पूर्ण बैठकले या आयोगका अध्यक्ष सहअध्यक्षज्यूहरूले उपाध्यक्षज्यूहरूले चाहने हो भने यो नहुन सक्ने भन्ने त प्रश्न नै छैन। तर किन गरिराख्नु भएको छैन प्रश्न नै त्यो हो, हाम्रो लागि त आश्चर्यको विषय नै त्यो हो। अब हामीले एउटा कुरा के मान्यौँ भने पटक पटक निर्देशन दिनुभयो, ठिक हो, प्रक्रियामा निर्देशन दिने हो, सुरुमै कारवाहीको कुरा आउँदैन।
हजुर
हामीले पनि सुरुमा कारवाहीको कुरा गरेको पनि होइन, हाम्रो चाहना पनि त्यो होइन।
हजुर
तर पटक पटक निर्देशन दिँदा पनि अब अहिलेसम्म पनि भुक्तानी भइरहेको छैन। अझ उहाँहरूकै पक्षमा उहाँहरूले कतिपय निर्णयहरू गर्न प्रयास गरिराख्दा समेत मौखिक रूपमा मात्रै दिनु, अनि फेरि त्यति मात्रै होइन, लेटेस्ट हिजोसम्म हिजोपछिको हिजोकै कुरा पनि हो। अब कतिपय मेडिकल कलेजले त अझै पनि ल हामीलाई अब यति निर्णय भइसक्यो, त्यही निर्णय कायम भएको छ, हाम्रो चाहिँ पारिश्रमिक दिनुहोस् भनेर जाने प्राइभेट मेडिकल कलेजका रेजिडेन्टहरूलाई नै हिजो पनि तपाईँहरू आउनु पनि पर्दैन, तपाईँहरूलाई लिँदा पनि लिँदैनौँ र तपाईँहरूलाई निर्वाह भत्ता पनि दिँदैनौँ, तपाईँहरूले सकेको कुरा गर्नुहोस् भनेर जुन किसिमको धम्कीपूर्ण कुराहरू आइरहेको छ यो त खेदजनक छ। अब यस्तो अवस्थामा रेजिडेन्टहरू किन अझै सडकमा छन् भनेर प्रश्न गर्नु त जायज हुँदैन।
हजुर हजुर। अब हिजो यही मागलाई चाहिँ यहाँ लिएर तपाईँहरू स्वास्थ्य मन्त्रीसँग पनि पुग्नुभएको स्थिति थियो। यहाँले पनि भनिसक्नु भएको छ विभिन्न निजी मेडिकल कलेजबाट आवश्यक चिकित्सकहरूलाई धम्कीहरू आइरहेको छ, उहाँहरूलाई चाहिँ कलेज प्रेमिसेसभित्र आउनको लागि बन्देज लगाइरहेको स्थिति पनि छ। र यी मागहरू लिएर तपाईँहरू गुनासाहरू लिएर स्वास्थ्य मन्त्री कहाँ जाँदा उहाँबाट कस्ता अभिव्यक्ति आए, के भन्नुभयो उहाँले?
होइन, उहाँका अभिव्यक्तिहरू त सकारात्मक छन् होइन, त्यो स्वागतयोग्य नै छन् अभिव्यक्तिहरू, तर अभिव्यक्तिले काम गरिरहेको छैन भन्ने हाम्रो कुरा हो। किनभने नयाँ कुरा त हाम्रो पक्षमा केही पनि नै भएको छैन। विगत 3 महिनादेखि हामी यही लडाइँमा छौँ, तर कुनै पनि त्यस जुन माघ 25 को 16औं बैठकपछि त नयाँ आधिकारिक निर्णयहरू प्रक्रियाहरू त हाम्रो पक्षमा कुनै पनि भएको छैन।
हजुर
यो निर्वाह भत्ताको मात्रै कुरा होइन नि त, हामीले मागेको त आवासीय चिकित्सकहरूको रेजिडेन्सी जुन छ त्यसलाई वैज्ञानिक बनाउनु पर्यो भनेर हामीले आधिकारिक रूपमा उहाँहरूलाई पत्र बुझाएका छौँ।
हजुर
ड्युटी आवरको कुरा, बिदाको कुरा उहाँहरूलाई यथार्थ रूपमा थाहा छ, त्यो कुराहरू हामीले उहाँहरूलाई हाम्रो मागहरू बुझाएका छौँ होइन। अब त्यो सन्दर्भमा चाहिँ काम भएको छैन, तर उहाँहरूले अभिव्यक्ति चाहिँ दिनुहुन्छ, प्रतिबद्धता दिनुहुन्छ, तर प्रतिबद्धताले काम गरिरहेको छैन। त्यसैले अब चाहिँ एक्सनमा कि प्राइभेट मेडिकल कलेजलाई हाम्रो पारिश्रमिक भुक्तानी गर्न बाध्य बनाइदिनुहोस्, यो प्र्याक्टिकल्ली होइन, खातामा रकम त आउनु पर्यो नि त होइन।
हजुर
अब होइन भने प्रतिबद्धताले काम चाहिँ गरिरहेको छैन। उहाँहरूको यद्यपि उहाँहरूको प्रतिबद्धता र अभिव्यक्तिहरू त सकारात्मक छन्, हुने गरेका छन्, तर त्यतिले पुगिरहेको छैन। हजुरहरूले एक्सनमा उत्रिदिनु पर्यो भन्ने हाम्रो कुरा हो।
हजुर, भनेपछि सरकारको तर्फबाट खरो रूपमा चाहिँ एउटा स्ट्यान्ड नलिँदा चाहिँ तपाईँहरूलाई चाहिँ थप समस्या भइरहेको, यो आन्दोलन अझै पनि लम्बिरहेको, सरकारले चाहिँ अभिभावकत्व निर्वाह नगर्दा चाहिँ यो स्थिति भएको भनेर बुझ्न मिल्छ?
अब यस्तो छ, निर्णय गर्ने क्रममा फेरि उहाँहरूको स्ट्यान्ड हो, त्यसलाई हामी
भनेपछि यो सस्तो लोकप्रियताको लागि उहाँहरू जे पनि बोलिदिनु भइरहेछ भनेर बुझ्ने?
त्यसरी पनि होइन, म यसरी भन्छु यसलाई चाहिँ कस्तो हो भने जस्तो एउटा सकारात्मक कुरा उहाँले के गरिदिनु भएको हो भने हो, निर्वाह भत्ता चाहिँ 8औं तह नै कायम हुनुपर्छ, माघ 26 देखि नै लागू हुनुपर्छ र अहिले मौजुदा जति पनि रेजिडेन्टहरू हुन्छ सबैले पाउनुपर्छ भनेर जुन आयोगको पदाधिकारी अध्यक्षज्यू सदस्यज्यूहरूले जुन अडान लिनुभयो र निर्णय गर्नुभयो त्यो एकदमै सकारात्मक कुरा भएको हो त्यति बेलासम्मको कुरा र पछिसम्म पनि यो चाहिँ सकारात्मक कुरा नै हो, यो गरिएकै कुरा हो।
हजुर हजुर
यसमा त निर्णयको कुरामा डाउट छैन, हामीलाई भएको हो, उहाँहरूले योगदान गर्नुभएकै छ, त्यसलाई हामी त्यसको लागि त उहाँहरूलाई धन्यवाद पनि दिन्छौँ।
हजुर
तर अब कार्यान्वयनको कुरामा चाहिँ उहाँहरूकोले अब खेल्नुपर्ने भूमिका अझ सशक्त हुन सक्थ्यो भन्ने हाम्रो अपेक्षा हो।
हजुर
अभिव्यक्तिमा उहाँहरूले सकारात्मक अभिव्यक्ति दिइराख्नु भएको छ, त्यो त अब स्वागतयोग्य कुरा हो होइन।
हजुर
तर अभिव्यक्तिले मात्रै अब चाहिँ भएन, किनभने हामी त 31 दिनदेखि सडकमा छौँ होइन।
हजुर
अब 31 दिनदेखि सडकमा भएका आवासीय चिकित्सकहरूले निर्णयले मात्रै पाएनन् भनेपछि त कार्यान्वयनको लागि त त्यसका प्रक्रियाहरू छन् नि त। अब चाहिँ प्रक्रियामा जाने बेला भयो है कमसेकम, अन्यथा चाहिँ किनभने यो दिनमा पनि एटलिस्ट हामी अरू कुराले प्राइभेट मेडिकल कलेजहरूले भुक्तानी पारिश्रमिक भुक्तानी नगरिरहेको भनेर केही भएको त्यसको अर्थ लाग्ने कुराहरू या हामीले मान्ने कुराहरू केही भएको भए हामी मान्थ्यौँ होइन।
हजुर
यो कारणले गर्दा अलिकति ढिलाइ भएको होला, तर त्यस्ता केही पनि छैनन्।
हजुर हजुर
उहाँहरूले सामान्य के अरे मान्य मन्त्रीज्यूहरूले सकारात्मक छौँ गराउँछौँ भन्नुभएको छ, आयोगका पदाधिकारीहरूसँग भेट्दा पनि उहाँहरूले हामी गराउँछौँ हुन्छ भन्नुभएको छ, तर त्यो भनेको नै पनि कमसे कम 3 महिना हुन लागिसक्यो।
हजुर हजुर
अब उहाँहरूलाई हाम्रो प्रश्न चाहिँ के हो भने अब हामी कति महिना चाहिँ सडकमा बसेपछि तपाईँहरूले कार्यान्वयन गराउन सक्नुहुन्छ भन्ने हाम्रो प्रश्न हो।
हजुर, अब यहाँहरू पछिल्लो 31 दिनदेखि सडकमा हुनुहुन्छ। आठौँ तहको निर्वाह भत्ता माग यहाँले गरिरहेको स्थिति छ। निजी मेडिकल कलेजले आयोगले दिइरहेको निर्देशनलाई अवज्ञा गरिरहेको छ, अटेर गरिरहेको स्थिति पनि छ। यताबाट सरकारले सान्त्वना दिइरहेको छ, निर्देशन दिइरहेको छ। तपाईँहरू अब कामै छोडेर अहिले चाहिँ आन्दोलनमा घुमिरहेको स्थितिमा अब यो त एकदमै लम्बिने जस्तो स्थिति देखियो। कुनै पक्षबाट पनि सुनवाई नहुने र एक पक्षले निर्णय गर्ने, अर्को पक्षले अवज्ञा गर्ने देखियो। अब यसरी कति दिनसम्म चल्छ?
यो त यस्तो नहुनु पर्ने हो होइन, किनभने हामीलाई त के भन्नु पर्यो, तपाईँहरूले मागिराखेको कुरा गलत हो भनेर भनिदिनु भयो, हामीलाई बुझाउन सक्ने क्षमता कसैले राख्नुहुन्छ भने आउनुहोस्, हामी छलफल गरौँ होइन।
हजुर
होइन भने एउटा न्यूनतम पारिश्रमिक मागेर नपाउँदा 3-3 महिनादेखि नपाएका आवश्यक चिकित्सकहरूले भत्ता पाएका छैनन् होइन। भत्ता भन्दा नि त्यो पारिश्रमिकै हो।
हजुर
अब निर्णय भएको छ, अब त्यसको कार्यान्वयनको जिम्मा विशेष त कार्यकारी समितिको हो होइन। अब कार्यकारी समिति र प्लस अब आयोगले आफूले गर्ने निर्णय त बृहत आयोगको जुन पूर्ण बैठककै निर्णय पनि जिम्मेवारी त बन्छ नै। अब त्यसमा चाहिँ के कुरा भयो भने के कार्यान्वयन गराउन सक्नु पर्यो कि सकिन भन्नु पर्यो कि निर्णय गलत थियो भन्नु पर्यो, तिनवटा मध्ये कुनै पनि गरिराख्नु भएको छैन उहाँहरूले।
हजुर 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 हजुर
त्यसैले अब जिम्मा कसो सबैभन्दा बढी चाहिँ कार्यकारी समितिको बन्छ। किन सुरुवात कारबाहीको चाहिँ ऐनले नै के व्यवस्था गरेको छ भने चिकित्सा शिक्षा ऐनले आयोगले निर्णय गरेको निर्णयहरू कार्यान्वयन गर्ने कर्तव्य चाहिँ कार्यकारी समितिको हुन्छ।
हजुर
कार्यान्वयन गराउने उहाँहरूले के गराउनु पर्यो होइन, त्यसको लागि टाइम फ्रेम अब कति चाहिन्छ र धेरै नै लामो भइसक्यो।
हजुर
सक्नुहुन्न भने चाहिँ उहाँहरूले त्यो कुरा स्वीकार गर्नु पर्यो र मार्ग प्रशस्त गर्नु पर्यो, जसले सक्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर
होइन भने आफ्नो कमसेकम बेसिक कर्तव्य चाहिँ अब चाहिँ आयोगले गर्नुपर्छ, त्यो पुरा गर्नुपर्छ।
हजुर। अब आयोगसँगको पछिल्लो बैठकमा पनि यहाँहरूको पनि सहभागिता रहेको थियो होला, यहाँहरूको तर्फबाट पनि सङ्घको चाहिँ त्यहाँनिर सहभागिता रहेको थियो। यसै गरी अब त्यो बैठकमा चाहिँ के सबका विषयवस्तु उठ्यो भने यहाँले नितान्त रूपमा भनिरहनु भएको छ युजी र पिजी भनेको छुट्टै विषय हो, यसमा चाहिँ एक अर्कालाई इन्टररिलेट गर्न मिल्दैन भनिरहनु भएको छ। तर अस्तिको बैठकमा एमबिबिएस र बिडिएसको सिट सङ्ख्या बढाउने, शुल्क परिमार्जन गर्ने र यो गरेको खण्डमा चाहिँ पिजीमा देखिएको जति पनि समस्या छ त्यो समस्याहरू हल हुन्छन्, हामी पिजी गरिरहेका स्टुडेन्टहरूलाई चाहिँ निर्वाह भत्ता आठौँ तहको चाहिँ हामी दिन तयार हुन्छौँ भनेर निजी मेडिकल कलेजको तर्फबाट अभिव्यक्तिहरू बाहिर आइसकेको स्थिति पनि छ। त्यसमा तपाईँहरूको विचार के छ? उहाँहरूको जुन माग छ यसमा तपाईँहरूको सहमति छ या छैन, के छ?
फेरि त्यही कुरा दोहोरिरहेको छ होइन। जुन अहिले जे भइरहेको छ, जे तरिकाले भइरहेको छ त्यो नितान्त अत्यन्तै गलत तरिकाले भइरहेको छ है।
हजुर
आयोगमा या जुन अन्य ठाउँहरूमा हुने निर्णयहरू अहिले देखिएको यो कुरामा किन भनेको भने तपाईँहरू गर्नुहोस्, आफ्नो प्रक्रियामा जानुहोस्, के गर्ने के नगर्ने। राज्यले यो देशमा चाहिँ सरकारले, आयोगले, स्वास्थ्यलाई नियमन गर्ने निकायहरूले चाहिँ के नियम बनाउने, कति सिट कुन कुन शीर्षकमा पढाउने, कुन कुन लेभलमा के के पढाइमा कति कति सङ्ख्या सिट निर्धारण गर्ने भन्ने कुरा त्यो छुट्टै विषय हो।
हजुर
अब र अब कस्तो भयो भने त्यो कुरा चाहिँ केमा आधारित हुनुपर्छ भने वैज्ञानिक तथ्यहरूमा आधारित हुनुपर्छ। जस्तो राज्यमा कति चाहिँ डाक्टरहरू चाहिन्छ, स्वास्थ्य सेवा दिनलाई हाम्रो अहिलेको डिमान्ड एन्ड सप्लाईको स्ट्याटस के छ, त्यसमा हामीले क्वालिटी मेन्टेनेन्सको कुरा के छ, हामीसँग भएका इन्स्टिट्युटहरूको इन्फ्रास्ट्रक्चर, ह्युमन रिसोर्स, फाइनेन्सियल कन्डिसन्सहरू उहाँहरूकोले त्यसमा देखाउने तदारुकताको स्थिति के छ, त्यसमा आधारित भएर चाहिँ सिट या कुनै पनि लेभलको शुल्कहरूको कुराहरू छुट्टै तरिकाले निर्धारण हुन्छ।
हजुर हजुर
अब यहाँ अब किन गिजोल्नु भएको छ भने उहाँहरूसँग अरू लिभरेज छैन। हामीलाई लाग्छ उहाँहरूको सिट सङ्ख्या त वैज्ञानिक तथ्यको आधारमा गर्ने हो भने त्यो घट्छ जस्तो हामीलाई महसुस छ, हामीले पाएका अनौपचारिक जानकारीहरूको आधारमा, भलै त्यसको वैज्ञानिक तथ्यको आधारमा उहाँ अहिले करेन्ट स्ट्याटसको आधारमा गरेको स्टडी अनुसारको निर्णय छुट्टै होला।
हजुर
तर अब सिटको कुरालाई ल्याएर स्टाइपेन्डमा जब गिजोल्नु भयो उहाँहरूले, जस्तो हाम्रो आन्दोलनलाई हामीले मागेको पारिश्रमिकको अधिकारलाई चाहिँ मिसयुज गर्ने तरिकाले उहाँहरू सबैजना मिलेर त्यो कुरालाई चाहिँ युज गरिराखेको जस्तो अवस्था छ नि अहिले हेर्दा, समस्याको जड नै त्यही हो।
हजुर हजुर हजुर
उहाँहरूले यो कुरालाई छुट्याउनुपर्छ। तपाईँहरूले हामी के भन्छौँ भने कसैलाई कति सिट दिने, कति शुल्क निर्धारण गर्ने भन्ने कुराको जिम्मा चाहिँ जसले त्यो गराउन र गर्न चाहनु भएको छ त्यसको जिम्मा उहाँहरूले लिनुपर्छ।
हजुर
त्यसको सकारात्मक र नकारात्मक पक्ष, विरोध र सपोर्टको कुराहरू जति आउँछन् नि ती सबै फेस गर्ने जिम्मा चाहिँ त्यो कसले गराउन चाहिराख्नु भएको छ उहाँहरूले गर्ने हो।
हजुर
तर हामीले हाम्रो जुन बेसिक अधिकार छ न्यूनतम पारिश्रमिकको, त्यसको लागि हामीले माग गरेर हामी सडकमा बस्ने, हाम्रो मागलाई नितान्त रूपमा उहाँहरूले व्यवस्था गर्ने, हाम्रा ड्युटी our बिदाका कुराहरू लगायत हाम्रो रेजिडेन्सीलाई साइन्टिफिक बनाउने विषयलाई चाहिँ व्यवस्था गर्ने, तर त्यसलाई लिभरेजको रूपमा युज गरेर बैठक बस्ने र वर्कअप गर्ने, हामीलाई देखाउने र अनि आफ्नो चाहिँ छुट्टै तरिकाको सिटहरू चाहिँ अथवा शुल्कहरू परिमार्जन गर्नतिर जुन वर्कअप भइरहेको छ, समस्याको जड त्यो हो।
हजुर हजुर
त्यसरी जानुभयो भने यो कुनै पनि कुरा सल्भ गराउन उहाँहरूले सक्नुहुन्न।
हजुर
अनि हामी यति चाहिँ क्लियर छौँ कि पारिश्रमिक नितान्त छुट्टै कुरा हो, एउटा छुट्टै लेभलको मा संलग्न चिकित्सकहरूको पारिश्रमिकको कुरालाई लिभरेज बनाएर अर्को कुनै लेभलको सिट सङ्ख्या बढाउने, प्राइभेटको कमाइ बढाउनको लागि भन्ने पनि कुनै अर्थपूर्ण कुरा हुनसक्छ त? त्यो त सम्भव नै छैन। त्यो यो मिलिरहेको छैन, उहाँले गरिराख्नु भएको कुरा राइट नै छैन कि पिजीको स्टाइपेन्ड पारिश्रमिकलाई जोडेर हेरेर देखाएर युजीको सिट बढाउने भन्ने कहिले लजिकल हुनसक्छ? त्यो हुन सक्दैन। र अर्को कुरा के हो भने अब आजको दिनमा हाम्रो अब मेरो पर्सनल कुरा या हाम्रो हामी जसरी सोच्छौँ त्यसलाई हेर्ने हो भने त हेर्नु, आजको दिनमा यो देशमा करिब 2500 देखि 3000को सङ्ख्यामा टोटल युजीको करिब करिब है, यो करिब करिब चाहिँ युजिसी चाहिँ जनशक्ति उत्पादन हुन्छ।
हजुर हजुर
यो देशमा आजको दिनमा करिब 1700को हाराहारीमा पिजी सिटहरू छन्।
हजुर।
त्यहाँ नै ग्याप 700-800को बनिसक्यो प्रति वर्ष। अलरेडी भएका कति हजार चिकित्सकहरू युजीमै हुनुहुन्छ जसले पिजी चाहिँ पाउनु भएको छैन। अब यस्तो अवस्थामा फेरि पिजी युजी सिट बढाएर त्यसलाई बोटल नेक क्रिएट गरेर उहाँहरूलाई एक्सप्लोइट गर्ने कुरा स्वीकार्य हुनसक्छ? किन भन्दा प्राइभेट मेडिकल कलेजको कमाइ बढाउनु पर्यो। त्यो त कुनै
भनेपछि उहाँहरूले आफ्नो स्वार्थपूर्तिका लागि चाहिँ चिकित्सा शिक्षा अध्ययनमा चाहिँ उहाँहरूले चाहिँ यो ठुलो खेलवाड गरिरहनु भएको छ भनेर प्रश्न रूपमा बुझ्न सकिन्छ।
यो खेलवाड भइरहेको छ अभियसली हो, तर फेरि पनि भन्छु त्यो विषयलाई छुट्टै तरिकाले टुङ्ग्याउनु पर्छ होइन, त्यो छुट्टै तरिकाले टुङ्ग्याउनु पर्छ, त्यसलाई वैज्ञानिक यथार्थ र तथ्यको आधारमा छुट्याउनुपर्छ।
हजुर।
त्यसलाई स्टाइपेन्ड र हाम्रो जुन वैज्ञानिक ड्युटी our र बिदाको कुराहरूसँग जोडेर गराउनु नै गलत भइरहेको छ। यसलाई छुट्याउनै पर्छ, यसको समाधान नै छुट्टै तरिकाले जानु होला।
यदि उहाँहरूले अब सिट सङ्ख्या र शुल्कहरूमा चाहिँ पुनरावलोकन गरेर चाहिँ तपाईँहरूको माग सम्बोधन गरेको खण्डमा तपाईँहरू तयार हुनुहुन्छ कि फेरि तपाईँहरूको आन्दोलन सुरु हुन्छ त्यसमा?
होइन, यो फेरि भन्दैछौँ हामी, होइन त्यस्तो त यसो हो, यो त हेर्नु आजको भोलि यसलाई यो युजीलाई के गर्ने भन्ने कुरा टुङ्ग्याउने यो त्यो भन्ने कुरा त यो त झन् शङ्कास्पद कुराहरू हुन्छ नि होइन।
हजुर हजुर
यो त झन् शङ्कास्पद कुरा भयो, यसरी जाने भन्यो भने त त्यो त्यसको विरुद्धमा पनि त यो देशमा धेरै सचेत नागरिकहरू हुनुहुन्छ जसलाई क्वालिटी हेल्थ केयर र क्वालिटी हेल्थ एजुकेसन चाहिन्छ होइन, छुट्टै स्टेक होल्डरहरू हुनुहुन्छ होइन।
हजुर
अब त्यसको विषय छुट्टै उठ्ला होइन, त्यो त अर्को छुट्टै विषय भयो कि अलग्गै, त्यसलाई यहाँ ल्याउनु नै उचित छैन। हामी के भन्छौँ भने तपाईँहरूले हामीलाई काम लगाएर हामीबाट काम लिएर चाहिँ अर्थोपार्जन गरिराख्नु भएको छ होइन, तपाईँहरूको आम्दानी भइरहेको छ, हामीले गरेको काम बापतको आम्दानी पनि तपाईँहरूको खातामा गइरहेको छ।
हजुर
त्यो अब हुन चाहिँ हामीले माग्नुपर्ने त हामीसँग हाम्रो जति पनि हाम्रो आम्दानी हुनु हामीले पाउनुपर्ने आम्दानीको पार्ट थियो, त्यो उहाँहरूले लिइराख्नु भएको वर्षौँदेखिको माग्नुपर्ने हो।
हजुर
अब त्यो एकदमै फेरि कम्प्लिकेटेड कुरा हुन्छ। हामीले भनेको के हो भने एटलिस्ट त्यो पार्ट अब चाहिँ हामीलाई दिनुहोस् भनेर मागेको हो नि त।
हजुर हजुर।
त्यो र अरू अन्य सिट र युजी सिट र शुल्कको विषयमा जोडेर ल्याउनु त उचित हुनै सक्दैन।
तर उहाँहरूले त सुरुवातदेखि नै यही विषयलाई मात्र जोडिरहनु भएको छ। तपाईँहरूले यता निर्वाह भत्ताको माग गरेको दिनदेखि नै यति हाम्रो चाहिँ सिट सङ्ख्या यसै गरी शुल्क परिमार्जन भएको खण्डमा मात्र हामी चाहिँ यतिसम्मको रकम तिर्न हामी सक्षम हुन्छौँ, नै भने हामी सक्दैनौँ भन्ने कुरा त उहाँहरू त सुरुवातको दिनदेखि नै बोलिरहेको स्थिति छ। अब कुनै पनि हालतमा उहाँहरू त अन्य विकल्पतर्फ जानुहुन्छ जस्तो त लाग्दैन नि त।
त्यो त होइन, विकल्प त कसले के भन्यो भनेमा आधारित हुँदैन नि त, वैज्ञानिक तथ्यको आधारितमा हुनु पर्यो नि त।
हजुर हजुर
राज्यले त वैज्ञानिक तथ्यलाई हेर्नु पर्यो, साइन्टिफिक ट्रुथलाई हेर्नु पर्यो नि त। हामी त प्रमाणित गरिरहेका छौँ त, हामीले अन्तर्राष्ट्रिय अभ्यासको कुरा हेर्नु पर्यो अनि वैज्ञानिक यथार्थलाई स्वीकार्नु पर्यो नि त।
हजुर
कसैलाई के गर्दा जसले पनि हाम्रो समाजमा अलिकति व्यापारी व्यवसायीहरूले त के गरिराख्नु भएको छ भने आफूलाई के फाइदा हुन्छ त्यो बोलिराख्नु भएको छ। अनि त्यो भनेर राज्य निरीह भएर गलत कुराहरूलाई स्वीकार्दै जाने भन्ने त हुँदैन। त्यसैले त नियम छ, राज्य छ भन्ने अर्थ लाग्छ होइन।
हजुर
यदि राज्यले त्यो गराउन सक्दैन भने त्यसको जिम्मेवारी लिनु पर्यो, हो यसो हो भन्नु पर्यो। यदि होइन भने त राज्यले गर्ने के हो भने यथार्थ कुरा गर्ने हो, कसले के माग्छ के गर्छ भने हामी केसम्म भन्छौँ भने हामीले मागेको कुरा गलत छ भने हामीलाई हाम्रो अगाडि बसेर छलफल गरेर हामीलाई चाहिँ कन्भिन्स गर्नुहोस्, होइन भने हाम्रो पीजीको जुन लेभल हो, जुन पीजीको ट्रेनिङ हो, त्यो त इन्टरनेसनली नै फ्री पीजी हो, फुल स्टाइपेन्ड हो, नो बोन्ड हो।
हजुर हजुर।
अब त्यसको त्यस्तो अन्तर्राष्ट्रिय अभ्यास भइरहेको अवस्थामा त्यो यथार्थको हाम्रै सामु छ। अनि त्यति हुँदाहुँदै पनि फी नै 24 लाख लिने, करिब 24 लाख 23,82,000को हाराहारीमा फी नै त्यो 23 लाख एक्स्ट्रा उठाइराख्नु भएको छ, 23,82,000।
हजुर।
अब त्यसमाथि स्टाइपेन्ड पनि 3 गुणा कम भने 1/3 जस्तो दिइराख्नु भएको छ। अनि त्यति हुँदाखेरि ल फीको विषयमा पनि धेरै उठिसकेको छैन। अब यसो कुरा गर्न थाल्नु भने फेरि फ्री पिजीको कुरातिर जान्छौँ हामी, जान्छौँ नै, उहाँहरूले तुरुन्तै चाहिएको हो भने हामी त्यो जान्छौँ नै, तर प्रक्रिया पुर्याएर जान्छौँ भनिरहेका छौँ आज पनि।
हजुर।
अनि अब त्यो कुरालाई बुझी बुझी राज्यले बुझ पचाउन त पाउँदैन, वैज्ञानिक यथार्थ र तथ्यको आधारमा निर्णय गर्नुपर्छ राज्यले, त्यसलाई कार्यान्वयन गराउनुपर्छ। व्यवसायीहरूले उहाँहरूले आफ्नो फाइदा होस् भनेर प्राय एउटा खालको प्रयास गर्नु त्यो प्रायः स्वाभाविक देखिन्छ, तर त्यसैलाई लिएर बोकेर राज्य हिँड्नु त राइट हुँदैन।
हजुर।
एउटा नागरिक हो, आवासीय चिकित्सकहरू पनि राज्यको नागरिक हो, उहाँहरूको अधिकार सुनिश्चित गर्नु पनि त राज्यको दायित्व हो।
दायित्व। हजुर हजुर। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामी निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरू जो आन्दोलनरत छन् पछिल्लो 31 दिनदेखि आज हामी उहाँहरूको मागको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेजी हुनुहुन्छ। कार्यक्रममा पालो भएको छ अहिले छोटो विश्रामको। दर्शकवृन्द, ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। कार्यक्रम इस्यु अफ the डेमा छौँ र विशेष गरी आज हामी पछिल्लो केही समय यतादेखि निरन्तर रूपमा आन्दोलनरत अवस्थामा रहेका निजी मेडिकल कलेजका आवासीय चिकित्सकका विषयवस्तुहरूमा उहाँहरूका मागका विषयमा कुराकानी गरिरहेका छौँ र पछिल्लो 31 दिनदेखि उहाँहरू सरकारी सरह आठौँ तहको निर्वाह भत्ताको माग गर्दै आन्दोलनरत अवस्थामा हुनुहुन्छ र चिकित्सा शिक्षा आयोगले यो निर्णय कार्यान्वयन गर्नका लागि पटक पटक निर्देशन जारी गरिसकेको छ, तर निजी मेडिकल कलेजको अटेरीपनका कारण अझै पनि यो निर्णय कार्यान्वयन भइरहेको अवस्था छैन। यिनै विषयमा कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरे। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ सर।
हजुर, धन्यवाद।
अब यहाँहरू पछिल्लो 31 दिन यतादेखि निरन्तर रूपमा आन्दोलनरत अवस्थामा हुनुहुन्छ। निजी मेडिकल कलेजहरूले चिकित्सा शिक्षा आयोगले दिइरहेको आदेशलाई, निर्देशनलाई अवज्ञा गरिरहेको अवस्था छ। उहाँहरूको एक मात्रै माग के छ भने जसरी पनि सिट बढाउने, शुल्क परिमार्जन गर्ने हेतुतर्फ ध्याउनतर्फ उहाँहरू लागिरहेको अवस्था छ। यो वैज्ञानिक छैन भनेर यहाँले भनिरहेको स्थिति छ। युजी पिजी छुट्याइयो, यसलाई एकअर्कासँग गाभ्न मिल्दैन भनिरहँदा अब कसरी निकास निस्किन सक्छ, के गर्ने? यो तपाईँहरूको समस्या समाधान गर्नका लागि के चाहिँ अब विकल्प देख्नुहुन्छ यहाँले?
निकास त अब आयोग र सरकारको हातमा छ, अरू कसैको हातमा पनि छैन।
हजुर
चाहेको खण्डमा प्राइभेट मेडिकल कलेजको हातमा छ, उहाँहरू छुट्टै स्टेक होल्डर हुनुभयो, तर उहाँले नगरिरहेको अवस्था हो।
हजुर
एटलिस्ट प्रतिबद्धता जनाउन थाल्नु भएको छ, आशले होला, त्यो उहाँहरूको कुरा भयो होइन।
हजुर हजुर
अब के गर्नु पर्यो राज्यले भने निरीह भएर देखाउनु भएन कि आफ्नो कर्तव्य पालना गर्नु पर्यो, दायित्व पुरा गर्नु पर्यो, कि होइन भने मैले सकिनँ भनेर अभिव्यक्त गर्नु पर्यो, त्यो चाहिँ आधिकारिक रूपमा।
हजुर हजुर
अब 31 दिनदेखि हामी सडकमा छौँ, आवासीय चिकित्सकहरू सडकमा हुनुहुन्छ। अनि यो पारिश्रमिक नपाएको भनेको 3 महिनादेखिको, करिब 3 महिनादेखिको कुरा भयो होइन।
हजुर
अब यो अवस्थामा पिजी रेजिडेन्टहरूले पारिश्रमिक पाउनुपर्ने कुरा सुनिश्चित गर्ने अब दायित्व चाहिँ एटलिस्ट कार्यकारी समितिको पहिलो हो।
हजुर हजुर
कार्यकारी समितिले के चाहिँ गर्नु पर्यो अब चाहिँ भने कि हामीले हाम्रो कर्तव्य पालन गर्न सकेनौँ भनेर मार्ग प्रशस्त गर्नु पर्यो, त्यो दोस्रो कुरा भयो।
हजुर
पहिलो कुरा चाहिँ के हो भने उहाँहरूले ल उहाँ अब चाहिँ आधिकारिक रूपमा नै तपाईँहरूले पारिश्रमिक राखिदिनु भएन, यदि पारिश्रमिक अब तुरुन्तै यति घन्टाभित्र भुक्तानी गरिदिनुहोस्, अन्यथा हामी यो खालको कारबाही गर्छौँ, जसको व्यवस्था ऐनमा मजाले क्लियरली नै लेखिएको छ।
हजुर हजुर
त्यो निर्णय कार्यकारी समितिले गर्नु पर्यो र त्यसलाई जुन आयोगको पूर्ण बैठकले त्यसलाई प्रक्रियामा लानु पर्यो।
हजुर
अब हामीले चाहेको चाहिँ फेरि कारवाही फेरि पनि दोहोऱ्याउँछ, कारवाही या अरू केही हामी बिचमा मनमुटाव झगडा झैझगडा होइन, हामीले चाहेको पारिश्रमिक हाम्रो अधिकारको सुनिश्चितता हो र वैज्ञानिक पिजीको व्यवस्था हो।
हजुर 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 हजुर
त्यो दुईटा मध्ये एउटा हुनु पर्यो। अब यो अब चाहिँ यसको समाधान भनेको चाहिँ आयोगको कार्यकारी समिति र आयोगको पूर्ण बैठकमा छ, निहित छ।
हजुर
विशेष त अध्यक्षज्यू र सहअध्यक्षज्यूहरूको पनि भूमिका अहम हुन्छ।
यो दुईटा मध्ये एउटा समाधान हो, त्यो बाहेक त अरू केही समाधान नै छैन।
हजुर, अब हिजोको नीति तथा कार्यक्रममा पनि स्वास्थ्य सेवालाई अलिकति बढी प्राथमिकतामा राखिएको स्थिति छ। नेपालमा स्वास्थ्य क्षेत्रमा जनशक्तिहरूको अभाव छ, यो कोटा मार्फत चाहिँ केही न केही परिपूर्ति चाहिँ गर्न सकिन्छ। त्यहाँनिर चाहिँ तपाईँहरू जति पनि अहिले एउटा चिकित्सकले थुप्रै बिरामीलाई हेर्नुपर्ने जुन बाध्यता छ त्यसमा पनि चिकित्सकहरूलाई केही राहत मिल्छ भन्ने कुराहरू निजी मेडिकल कलेजको तर्फबाट र सरकारी व्यक्तिहरूको अभिव्यक्ति सुन्दा यो निष्कर्ष उहाँले निकालिरहेको अवस्था छ। यहाँले यो वैज्ञानिक छैन, यो पिजी र युजीमा चाहिँ सिट सङ्ख्या बढाउनु र यता पिजीले भोगिरहेको समस्यालाई पूर्ति गर्छु भन्नु यो वैज्ञानिक देखिँदैन भनिरहनु भएको अवस्था छ। अब सरकार र निजी मेडिकल कलेजहरू जसरी पनि सिट बढाउने मनस्थितिमै लागिरहेको अवस्थामा अब तपाईँहरू के गर्नुहुन्छ?
अब स्वास्थ्य क्षेत्रलाई चाहिँ प्राथमिकता राख्ने भन्ने कुरा त स्वागतयोग्य नै हुन्छ होइन, त्यसको लागि त हामी स्वागत गर्छौँ।
हजुर
तर त्यो थ्योरीमा भएर भएन। प्र्याक्टिकल कुरा चाहिँ के हो भने हाम्रोमा अभाव भन्ने कुरा या कम सङ्ख्यामा प्रोडक्सन भइरहेको छ भन्ने कुरा त हामीलाई वैज्ञानिक लाग्दै लाग्दैन।
हजुर
अब भइरहेको अवस्था चाहिँ के हो भने यो अब कस्तो भने म एउटा इक्जाम्पल दिन चाहन्छु कि खासमा एउटा ट्याङ्की छ होइन, पानी ट्याङ्की छ, पानी चाहिँ ट्याङ्कीमा कम भइरहेको छ किनभने त्यो लिकेज छ त्यसमा धेरै नै होइन।
हजुर हजुर
तर हामी के गर्न ट्राई गरिरहेका छौँ भने माथिबाट फ्लो बढाएर ट्याङ्की भर्न कोसिस गरिरहेका छौँ, त्यो कहिले पनि सम्भव छैन। मैले भन्न खोजेको के भने जस्तो ट्याङ्कीको लिकेज भनेको के हो भने अत्याधिक सङ्ख्यामा हाम्रो जनशक्ति, स्वास्थ्यको जनशक्तिहरू चाहिँ विदेशी रहेका छन् होइन। केही समय अगाडि सार्वजनिक भएको तथ्यले पनि, तथ्याङ्कले पनि धेरै चर्चा पाएको थियो। 95% भन्दा बढी चिकित्सकहरू चाहिँ विदेश जानको लागि होइन चाहिँ दर्ता नै गरिसकेर त्यसमा प्रयासरत हुनुहुन्छ र आजको यथार्थ त्यो हो।
हजुर
अब हामीले निर्यात नै गर्न खोजेको हो भने त्यो राज्यले त्यसरी भन्नु पर्यो, हामी धेरै नै जनशक्ति प्रोडक्सन गरेर निर्यात गर्छौँ भन्नेतिर यथार्थ कुरा बोल्नु पर्यो।
हजुर
होइन भने त खासमा गर्नुपर्ने त किन चाहिँ धेरै जनशक्ति चाहिँ विदेशी राख्नु भएको छ, किन यो चरम निराशा छ, किन यति चाहिँ समस्या पैदा भइरहेछ यो क्षेत्रमा, किन चाहिँ स्वास्थ्यकर्मीहरू विशेष गरी चिकित्सकहरू चाहिँ यो देशमा बस्न चाहिराख्नु भएको छैन, नर्सिङ स्टाफहरू, त्यो कुरा बुझ्न पर्यो।
हजुर
उहाँहरूले बुझ्न चाहनु भएको छैन। अब प्रोडक्सन बढाउनतिर लागि भने चाहिँ फाइदा हुन्छ भनेर व्यवसायीहरू त्यो प्रयासमा हुनुहुन्छ, कम भयो भन्ने देखाएर तथ्याङ्क अर्कोतिर छ होइन।
हजुर हजुर हजुर
यो तरिकाले समाधान आउँदै आउँदैन। अब के हुन्छ यसको, ल ठिकै छ, धेरैजनाको कुरा हुनसक्छ, धेरै प्रोडक्सन गरौँ न त विदेशी राख्नु भएको छ भने के फरक पर्यो त, राम्रै कुरा हो, धेरैले पढ्नुहुन्छ भन्नु होला। तर त्यसो भनेर ओभर प्रोडक्सन गरेर क्वालिटी र क्वालिटीको कुरा आउँछ होइन।
हजुर
प्रोड्युस गर्ने भनेर त जति सङ्ख्यामा आफूले चाह्यो आफूलाई फाइदा हुन्छ त्यति सङ्ख्यामा प्रोड्युस गर्ने भन्ने त हुँदैन नि, लिमिटेसन नै त्यसैले राखिएको हो।
हजुर
टेक्निकल कुरामा त तपाईँले जस्तो यो कति जनशक्तिलाई उत्पादन गर्ने भन्ने कुरा त हाम्रो क्षमतामा पनि भर पर्नु पर्यो नि त।
हजुर हजुर
क्षमता, उत्पादन क्षमता कम छ, बिरामीको सङ्ख्या त्यही हो, बेड सङ्ख्या त्यही हो, इन्फ्रास्ट्रक्चर त्यही हो, ह्युमन रिसोर्स त्यही हो, तर सङ्ख्या मात्रै बढाइदिएर त क्वालिटी कहाँ पुग्छ होइन?
हजुर
यो कुरा त विचार गर्नु पर्यो नि त।
हजुर
त्यसैले हामीले चाहिँ जनशक्ति कम हुन्छ भनेर पहिलो कुरा त जनशक्ति कम हुने कुरा त्यो त मलाई पनि लाग्दैन होइन, होइन नै जस्तो लाग्छ।
हजुर हजुर
यद्यपि त्यसलाई अध्ययन गरेर तथ्याङ्कमै हेर्न पनि सकिन्छ। तर अब जुन रूपमा निराशा र विदेशिने बाध्यताहरू छन् नि, त्यसलाई चाहिँ व्यवस्था गर्ने, त्यो चर्चामै नल्याउने, त्यसलाई लुकाउने, त्यो ती तथ्याङ्कहरूलाई होइन।
हजुर हजुर
तर क्वालिटी समेत कम्प्रोमाइज गरेर इन्फ्रास्ट्रक्चर, ह्युमन रिसोर्सहरू केही नहेरिकन सिधा सिधा सिट सङ्ख्या बढाएर धेरै प्रोडक्सन गर्नुपर्छ भनेर चाहिँ व्यापारिक फाइदाको लागि यस्ता खालका निर्णयहरू गर्न थालियो भने त हाम्रो स्वास्थ्य शिक्षाको स्थिति र स्वास्थ्य सेवाको स्थिति त अत्यन्तै विकराल हुन्छ।
हजुर, अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर पनि छौँ। सेवामा समर्पित हुन्छु भन्ने एउटा उद्देश्यसहित तपाईँको तयारी, मानसिक तयारीसहित अथाह मेहनतका साथ आज तपाईँहरू स्वास्थ्य सेवा पेसामा चाहिँ आबद्ध भइरहेको स्थिति छ। अब एउटा निर्वाह भत्ताका लागि यसरी सडक आन्दोलनमा उत्रिनुपर्ने स्थिति हुन्छ, कार्यक्षेत्रमा चाहिँ तपाईँहरूमाथि प्रहार भइरहेका हुन्छन्, त्यहाँ पनि असुरक्षित महसुस गर्नुपर्ने स्थितिहरू हुन्छ। यी सबै विषयहरू देख्दा कहिलेकाहीँ कस्ता किसिमका सोचहरू आउँछन्?
हामी चाहिँ यो कुराहरू परिवर्तन हुनुपर्छ भनेर केही गर्न सकिन्छ कि भनेर लागिरहेका छौँ। त्यसैले हाम्रो आत्मबलमा त कमी छैन, हामी गराउन नै लागि परेका छौँ। त्यो कुनै न कुनै दिन हामी अब जति रिपर्कसन आउँछ त्यसलाई भोग्दै गर्ने नै हो।
हजुर
तर आम चिकित्सक र स्वास्थ्यकर्मीहरूको मनोबल हेर्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो स्थिति छ। किनभने बडो अचम्म लागेको कुरा के हो भने यो 3 महिना जति दौडेका छौँ हामी, यस्तो जेन्युन इस्यु छ, बेसिक कुरा छ, तर सम्बन्धित निकायका व्यक्तिहरूलाई चाहिँ व्यवसायीहरूलाई कसरी फाइदा गराउने भन्नेतिरको ध्यान बढी देखिन्छ कि।
हजुर हजुर
कस्तो भने यो ड्युटी our र बिदाको कुरा समेत यत्रो 3-4वटा बैठक हुँदाखेरिसम्म त्यो एजेन्डामै गएन, जबकि हामीले आधिकारिक रूपमा उहाँहरूलाई मागको रूपमा प्रस्तुत गरेका छौँ, जब त्यो गर्नुपर्ने विषय नै होइन, उहाँहरूले आफूले गर्ने कर्तव्य हो त्यो।
हजुर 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 हजुर
अब यो स्थिति हेर्दा निराशा चरम छ स्वास्थ्यकर्मीहरूलाई। यो अब हुन त आम धेरै जनताकै कुराहरू पनि त्यस्तो देखिन्छ, तर पनि स्वास्थ्य क्षेत्रमा चाहिँ यो निराशा छ। त्यो अब त्यसलाई इग्नोर गरेर समस्या समाधान हुँदैन। कमसेकम राज्य र राज्यका निकायहरूले यी बेसिक कुराहरूलाई चाहिँ पालना गरिदिनु भयो, यो कुराहरू चाहिँ निर्णय गरिदिनु भयो, व्यवस्था गरिदिनु भयो, जसले चाहिँ बोल्न सकिरहेका छैनौँ, त्रासमा छन्, त्यसमा केही व्यक्तिहरूले हामीले प्रयास गरिरहेका छौँ, यसलाई चाहिँ सकारात्मक रूपमा लिएर त्यसलाई मिसयुज गर्न छोडेर, ती एजेन्डाहरूलाई मिसयुज गर्न छोडेर साँच्चै सम्बोधन गर्नतिर लाग्ने हो भने चाहिँ भविष्य सुनौलो नै हुन्छ, सम्भव छ त्यो कुरा, हाम्रै रिसोर्सहरूले सम्भव हुन्छ।
हजुर हजुर हजुर
अन्यथा चाहिँ स्थिति राम्रो अहिले जुन तरिकाले चलिरहेको छ, जे भइरहेको छ, त्यसले चाहिँ हामीलाई थप विकराल स्थितितिर डोर्याउँछ। यसलाई रोक्नुपर्छ, यो सबैको दायित्व हो, यसमा हामी चाहिँ लागि नै राख्छौँ।
हजुर। हस् शेषराज सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
र तपाईँहरूले जति पनि मागहरू अगाडि राख्नु भएको छ ती मागहरू छिटै सम्बोधन हुन्, हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना।
हस्, thank you very much.
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामी आन्दोलनरत निजी मेडिकल कलेजका आवश्यक चिकित्सकका विषयवस्तुमा, उहाँहरूका मागका विषयवस्तुमा कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय आजको लागि सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्ते।